चीनको एक्जिम बैंकबाट 22 अर्ब ऋण काटेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिले ठहर गरेको छ। राप्रपा सांसद राजेन्द्र लिङ्देनको संयोजकत्वमा लेखा समितिले गठन गरेको 10 संसदीय उपसमितिले 10 महिना लामो अध्ययनपछि पोखरा विमानस्थल निर्माणमा ठेक्का सम्झौता गर्दादेखि नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। यति ठूलो अङ्कमा भएको अनियमितता र भ्रष्टाचार नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र पूर्व महानिर्देशकसहित 8 अधिकारीहरूलाई डामेको उपसमितिले तत्कालीन मन्त्रीलाई भने चोखाएको देखिएको छ। उपसमितिले क्यानका महानिर्देशक प्रदीप अधिकारी र पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेलमाथि छानबिन गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्न अख्तियार र सम्पत्ति सुदृढीकरण विभागलाई निर्देशन गर्नुपर्ने ठहर गरेको छ। समितिले डामेका अन्य क्यानका निर्देशकहरू विनेश मुनाकर्मी, चाँदमान श्रेष्ठ र बाबुराम पौडेल हुन्। त्यस्तै क्यानका उपनिर्देशक इन्जिनियर प्रवीण न्यौपाने र क्यान अन्तर्गत गौरवका आयोजना हेर्ने शाखाका प्रशासक प्रमुख राजेन्द्र प्रसाद पौडेल रहेका छन्। तर सरकारी कर निर्माण कम्पनीले नै बेहोर्ने ठेक्का सम्झौताको शर्त विपरीत 2 अर्ब 22 करोड छुट दिएका तत्कालीन अर्थमन्त्री काङ्ग्रेसका सांसद तत्कालीन ज्ञानेन्द्र कार्की र तत्कालीन नागरिक उड्डयन तथा पर्यटन मन्त्री एमालेका नेता योगेश भट्टराईको भने प्रतिवेदनमा नाम समेत उल्लेख गरेको छैन। 23, 24 र 25 असारमा स्थलगत अध्ययन गरेपछि उपसमितिले तयार पारेको प्रतिवेदन मूल समितिलाई बुझाउने अन्तिम तयारी थालेको छ। यसका लागि उपसमिति सदस्यहरूको हस्ताक्षर गराउन थालिएको छ। बुधबार छलफलपछि हस्ताक्षर थालिएकामा सत्तापक्षका 5 सांसदले हस्ताक्षर नै गर्न मानेका छैनन्। सत्तापक्षबाट कङ्ग्रेसका अर्जुन नरसिंह केसी बाहेक अन्य 5 सांसदले हस्ताक्षर गरेका छैनन्। एक सदस्यका अनुसार प्रतिवेदनमा समिति सभापति समेत रहेका राप्रपाका सांसद राजेन्द्र लिङ्देन, माओवादीका अमनलाल मदी र जनार्दन शर्मा तथा एकीकृत समाजवादीका प्रेम हालेले हस्ताक्षर गरेका थिए। सत्तापक्षबाट प्रतिनिधित्व गरेका काङ्ग्रेसका अर्जुन नरसिंह केसीले भने अनियमितता बाहिर ल्याउने गरी प्रतिवेदन आएको भन्दै सहजै हस्ताक्षर गरेका थिए। एमालेका गोकुल बास्कोटा र तारा लामा तथा काङ्ग्रेसका देवप्रसाद तिमिल्सिनाले हस्ताक्षर गर्न मानेनन्। समाचार स्रोतका अनुसार बास्कोटा आफन्तको बिहेमा जान हतार भएको भन्दै हिँडेका थिए भने अध्ययन गर्न भन्दै निस्किएका लामा प्रतिवेदनमा हस्ताक्षर छल्न बिहिबार साँझ धनगढी पुगेका थिए। तिमिल्सिनाले भने विमानस्थल निर्माणका क्रममा कर छुटको निर्णय गर्ने काङ्ग्रेसकै तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको संलग्नतालाई प्रतिवेदनबाट हटाउनुपर्ने माग राखेर हस्ताक्षर नगरेको स्रोतले बतायो। काङ्ग्रेसकै दीपक गिरी र रामकृष्ण यादव भने बैठकमा अनुपस्थित रहेका थिए। क्यानले 27 गते 2067मा 145 मिलियन डलर अर्थात् करिब 14 अर्ब रुपैयाँ लागतमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालेको थियो। तर त्यसको 4 वर्षपछि चिनिया कम्पनी CMMC इन्जिनियरिङसँग 8 जेठ 2071मा सम्झौता गर्दा 215 मिलियन डलर अर्थात् करिब 22 अर्ब रुपैयाँ निर्माणको सम्झौता भएको थियो। लागत नै 8 अर्ब रुपैयाँ बढाएर ठेक्का प्रक्रियाबाट भ्रष्टाचारको सुरुवात भएको उपसमितिको निष्कर्ष रहेको छ। उपसमितिले तयार गरेको प्रतिवेदनको निष्कर्ष खण्डको पहिलो बुँदामा भनिएको छ, ठेक्कामा प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार गरेको, त्यस्तै दोस्रो बुँदामा निर्माणका क्रममा आर्थिक प्राविधिक मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गरेको उल्लेख छ। सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्ने नीतिगत निर्णय भएको प्रतिवेदनमा भनिएको छ। लागत बढाए पनि सुरुमा गरिएको डिजाइन अनुसार ठूलो र चौडा आकारको विमानस्थल बन्ने नबनाएको समितिको ठहर छ। सुरुमा 3000 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको धावन मार्ग बनाउने परिकल्पना भए पनि ठेक्का सम्झौता हुँदा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको धावन मार्ग मात्रै तयार गरिएको छ, जसकारण ठूला जहाज उडान र अवतरण गर्न सक्दैनन्। पोखरा विमानस्थलमा न्यारोबडी जहाज मात्रै उडान र अवतरण गर्न मिल्ने गरी बनाइएको छ। चीनको सरकारी पहलमा एक्जिम बैंकबाट 2% सहुलियतपूर्ण ऋण लिएर विमानस्थल निर्माण गर्ने निर्णय भएको ठेक्का प्रक्रियामा पनि चिनिया कम्पनीहरूलाई मात्रै प्रतिस्पर्धा गराइएको थियो। 10 संसदीय उपसमितिमा सत्तापक्षका 6 मध्ये अर्जुननरसिंह केसीको मात्र हस्ताक्षर।
प्रतिवेदनलाई अन्तिम रूप दिएर लेखा समितिमा बुझाउन बुधबार दिउँसो उपसमितिमा आन्तरिक छलफल भएको थियो। छलफलपछि हस्ताक्षर गर्ने बेला सत्तापक्षका सांसदले विभिन्न बहाना बनाउँदै हस्ताक्षर गर्न अस्वीकार गरे। एक सदस्यका अनुसार प्रतिवेदनमा समिति संयोजक राजेन्द्र लिङ्देल, माओवादीका अमनलाल मदी र जनार्दन शर्मा तथा एकीकृत समाजवादीका प्रेम आलेले हस्ताक्षर गरेका थिए। काङ्ग्रेसका अर्जुन नरसिंह केसीले पनि अनियमितता बाहिर ल्याउने गरी प्रतिवेदन आएको भन्दै सहजै हस्ताक्षर गरे। तर एमालेका गोकुल बास्कोटा र तारा लामा तथा कङ्ग्रेसका देवप्रसाद तिमिल्सिनाले हस्ताक्षर गर्न मानेनन्। स्रोतका अनुसार बास्कोटा आफन्तको बिहेमा जान हतार भएको भन्दै हिँडेका थिए भने अध्ययन गर्ने भन्दै निस्किएका लामा प्रतिवेदनमा हस्ताक्षर छल्न बिहिबार साँझ धनगढी पुगेका थिए। तिमिल्सिनाले भने विमानस्थल निर्माणका क्रममा कर छुटको निर्णय गर्ने काङ्ग्रेसकै तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको संलग्नतालाई प्रतिवेदनबाट हटाउनुपर्ने माग राखेर हस्ताक्षर नगरेको समाचार स्रोतले बताएको छ। काङ्ग्रेसकै दीपक गिरी र रामकृष्ण यादव भने बैठकमा उपस्थित थिएनन्। लागतभन्दा 7 करोड डलर बढीमा ठेक्का सम्झौता। विमानस्थल निर्माणका लागि 145 मिलियन डलरको लागत अनुमान थियो, तर ठेक्का प्रक्रिया सामेल कम्पनीमध्ये सबैभन्दा कम 305 मिलियन डलर कबुल गर्ने कम्पनीलाई ठेक्का दिइयो, जबकि सम्झौता भने 215 मिलियन डलरमा भयो। यसरी लागतभन्दा 70 मिलियन डलर बढीमा सम्झौता गरेर सुरुमै अनियमितता भएको उपसमितिको ठहर छ। चिने डाँडो काट्ने सम्झौता विपरीत क्यानबाट 32 करोड अतिरिक्त भुक्तानी। विमानस्थलको नजिकै रहेको छिने डाँडो काट्ने बजेट टेन्डर रकममै समावेश भएकाले निर्माण कम्पनीले बेहोर्नुपर्ने थियो, तर क्यानले ठेक्का सम्झौता विपरीत 32 करोड 2 लाख रुपैयाँ छुट्टै निर्माण कम्पनीलाई भुक्तानी दिएको भेटिएको छ। एसी जडान गर्न पनि क्यानले नै दियो 7,42,000 डलर। विमानस्थलमा एयर कन्डिसन बापत लाग्ने 7,42,659 डलर ठेक्का रकममै समावेश छ, तर क्यानले एसी खरिदका लागि सोही बराबरको रकम छुट्टै भुक्तानी दिएको छ। रनवेमा माटो र गिटी बालुवा हाल्दा 2 करोड डलरभन्दा बढी अनियमितता। विमानस्थलमा माटो फाल्ने र भर्ने काममा मात्रै 2,22,54,281.27 डलर अनियमितता भएको उपसमितिको ठहर छ। रनवे, ट्याक्सीवे, एप्रोन, बाँध, नालीहरू निर्माणका लागि माटो खन्न 1,06,48,393.70 डलर भुक्तानी भएको तर काम नभएको रिपोर्टमा छ। त्यस्तै रनवे, ट्याक्सीवे, एप्रोन, बाँध, नालीहरू भर्न 44,35,303.40 डलर भुक्तानी भएकोमा काम नगरी भ्रष्टाचार भएको छ। त्यसैगरी विमानस्थल बाहिर ग्राभेल माटो ल्याउनका लागि 45,79,541.39 डलर भुक्तानीमा माटो नै नल्याएर अनियमितता गरिएको छ। बाहिरबाट ल्याएको माटो विमानस्थलभित्र 150 mm भन्दा बढी मोटाइ नभएका तहमा स्ट्रक पाइलटबाट रनवे, ट्याक्सीवे, एप्रोन लगायतकामा राख्ने कामका लागि मात्रै पनि 16,21,058.27 डलर भुक्तानी भएकोमा माटो नै नल्याएपछि कामै नभएको र भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष छ। अर्थ मन्त्रालयकै निर्देशनमा सम्झौता विपरीत 2 अर्ब 22 करोड कर छुट। सरकारी कर निर्माण कम्पनीले नै बेहोर्ने शर्त ठेक्का सम्झौतामा थियो, तर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको निर्देशनमा अर्थ मन्त्रालयले कार्यान्वयन सम्झौताका नयाँ शर्तहरू तयार गर्दै कर छुट दिने निर्णय गरेको थियो। मूल सम्झौता विपरीत निर्माण कम्पनीलाई 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ कर छुट गर्नु अनियमितता र नीतिगत भ्रष्टाचार हो, प्रतिवेदनले बताएको छ। अनुमानका भरमा अतिरिक्त सामान शीर्षकमा 15 करोड 23 लाख डलर लागत समावेश। निर्माण company China CAMC engineering company र क्यानबीच सम्झौता हुँदा अतिरिक्त सामानहरू चाहिन सक्ने आकलनका भरमा 15 करोड 23 लाख डलर लागत अनुमान गरिएको थियो, तर यो शीर्षकमा सामान के कस्ता हुने, कति चाहिने भन्ने विवरण, परिमाण र दरहरूबारे केही उल्लेख नभएको उपसमितिको निष्कर्ष छ। बोलपत्र कागजमा 85 लाख डलर थप्ने र घटाउने खेल। निर्माण कम्पनीसँगको सम्झौतामा विभिन्न सामग्री बापतको लागत 85,24,150 डलर घटाइएको छ।
तर नयाँ सामग्री बापत भनेर पुनः अर्को ठाउँमा त्यति नै रकम थप गरिएको छ, जुन EPC अध्ययन खरिद र निर्माणको मान्यता विपरीत छ। रकम एक ठाउँबाट झिक्ने र अर्कोमा थप्ने गरेर सर्वसाधारणको आँखा छली अनियमितता गरेको उपसमितिको ठहर छ। सम्झौता विपरीत परामर्श सेवामा 28 लाख डलर खर्च। निर्माण कम्पनीसँग भएको सम्झौतामा परामर्शदाता नियुक्तिका लागि 28 लाख डलर ठेक्का रकममै समावेश गरिएको छ। तर क्यानले पछि आफ्नो स्रोतबाट बेहोर्ने गरी परामर्शदाता नियुक्ति गरी अनियमितता र भ्रष्टाचार गरेको प्रतिवेदनमा उल्लेख छ। इन्धन भण्डारण गृह नबनाई 2,20,000 डलर हिनामिना। ठेक्का सम्झौतामा विमानस्थलभित्र 2,20,000 डलरमा इन्धन भण्डार गृह निर्माण गर्ने उल्लेख छ, तर त्यो काम नै भएको छैन। अहिले आयल निगमले आफ्नै खर्चमा उक्त संरचना बनाइरहेको छ। 9 करोड 65 लाखको पानी ट्याङ्कीमा क्षति। विमानस्थल निर्माणमा सावधानी नअपनाउँदा खानेपानी संस्थानकै 9 करोड 65 लाख रुपैयाँ लागतको खानेपानी ट्याङ्कीमा क्षति पुगेको छ। उक्त क्षति क्यानले बेहोरेको छ। साथै पोखराको खानेपानी आपूर्ति र भण्डारणका लागि अर्को संरचना बनाउनु पर्ने बाध्यता पनि निम्ताएको छ। 80 लाख डलरको माटो र ढुङ्गा गिटी बचाएर लागत तयार। धावन मार्ग 20 फिट काटेर त्यहाँको माटो र ढुङ्गा गिटी पुनः सोही धावन मार्ग पुनः प्रयोग गरिएको छ। तर निर्माण व्यवसायीले रोयल्टी तिरेर अन्यत्रबाट ढुवानी गरी ल्याएको मानेर खर्च देखाउने अभिप्रायले 80,64,218.89 डलरको लागत देखाइएको छ।